एक इन्च पनि हल्लिँदैन। यस्तो कुरा होइन, म मिडियामा बोलिरहेको छु, नगरौँ न।
ए कुनै होइन नि त।
त्यसरी
ससुराले मार्छु भनेर अस्ति माथि घरमा कसो गर्थ्यो अरे।
मलाई घाँटी
हामीले हिजो मात्रै लगभग 24 घन्टा अगाडि हामीले तेह्रथुमबाट हराएकी एकजना महिलाको चाहिँ खोजमूलक भिडियो हामीले 3 दिन अगाडि हालेको थियौँ। 2 दिन हालेको 3 दिनपछि फेरि उहाँ सम्पर्कमा आउनुभयो पेमा शेर्पा, जो प्रेम शेर्पाको श्रीमती हुनुहुन्छ। प्रेम चाहिँ कतारमा रोजगारीको लागि काम गरिरहनु भएको छ भने पेमा शेर्पा उहाँको श्रीमती चाहिँ तेह्रथुमको गाउँमा हुनुहुन्थ्यो। गाउँबाट हराएको एक हप्तापछि श्रीमानले रिपोर्ट गर्नुभयो, हामीलाई चाहिँ खोजमूलक भिडियो सूचना प्रसारण गरिदिनु पऱ्यो भनेपछि हामीले गरिदियौँ। त्यसपछि उहाँ सम्पर्कमा आउनुभयो। आइसकेपछि सुरुमा उहाँ सिङ्गल आउनुभयो र उहाँले आफूले चाहिँ सही सलामत रहेको, कुनै गल्ती नरहेको, आफ्नो कसुर नभएको कुराहरू गर्नुभयो। तर पछि हामीले सोध्दै सोधपुछ गर्दै जाँदाखेरि अथवा अनुसन्धान गर्दै जाने क्रममा चाहिँ उहाँ दोषी भएको हामीले पायौँ। श्रीमानले पटक पटक माफी मागेर तिमी फर्क श्रीमती भन्दा पनि नमानिसकेपछि अन्तत जो केटासँग उहाँ भाग्नु भएको थियो, एकजना गोले भाइ हुनुहुन्थ्यो, उहाँसँग भागेको हामीले पायौँ। र त्यो कुरा हामीले सबै कुरा थाहा पाएर यहाँ स्टुडियोमा 4 घन्टा लगभग हामीले छलफल गर्दा पनि श्रीमान श्रीमतीको मिलन नभइसकेपछि एकअर्कालाई छोड्नै नसक्ने, हामी छोड्दै छोड्दैनौँ, हामी जे गर्नुपर्छ जहाँ जानुपर्छ जान्छौँ भनिसकेपछि हामीले अन्तत पुलिसलाई प्रहरीलाई जिम्मा दियौँ। दर्शकवृन्द, यो लामो भूमिका हुनसक्छ र अन्तमा हामीले जो पेमा शेर्पाको आफन्तहरू जो घरपट्टिको जेठानी दिदीहरू आउनु भएको छ, जेठाजु पनि आउनु भएको छ, त हामीले उहाँसँग पटक पटक फोनमा पनि कुराकानी गरेका थियौँ भने यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गरौँ। नमस्कार टाँसीटाले, सन्चै हुनुहुन्छ?
नमस्कार दिदी, सन्चै।
एकदम आरामै छु। र
तपाईँहरू कहिले आउनु? एकछिन म पहिला उहाँहरूसँग कुरा बोल्छु।
हिजो
तपाईँहरू कहिले हिँड्नुभयो घरबाट?
हिजो उसको घर सबै सफा पारेको छ, घरमा केही छैन।
हामी हिजो हिँडेको।
अनि जानु जानु भन्यो, जानु भनेपछि अब गाई बस्तु पालेको छ हामीले, बाख्रा छ, आलु पालेको छ, उसको घरभित्र केही छैन, सबै केही छैन। सासु आमाले नि खेदाएछ, निस्केर जानु भन्थ्यो अरे। अनि सासु आमासँग थियो, अनि 3-4 दिनसम्म रुँदै बस्यो अरे। अनि त्यहाँ पछिबाट अनि त्यहाँदेखि हिँडेको रहेछ सासु बुढी।
घरको सामान सबै बेचेर सकिएको रहेछ।
सामान सबै त उसको मम्मीले जिम्मा दिनुभएको छैन। अनि हामी नि अब हामीले भन्नु पर्थ्यो नि त, भन्नै भएन। अनि नानीहरू गाई सबै त्यो मम्मीले जिम्मा दिनु माइतमा दिनुभएको रहेछ, त्यसै रहेछ। अनि खाइसक्यो।
ए माइती आमालाई जिम्मा दिनुभयो नभए बिक्री गर्नुभयो।
उसको माइला दाइले भने मलाई जानुहोस् कि जानुहोस्, अब त्यो त मरेछ नि भयो। अनि यो भिडियो कल बोले बोले गऱ्यो होइन। अनि त्यहाँदेखि हामीलाई जानु भनेर हामी दुईजना नै जानुभयो आएको। अनि त्यहाँदेखि अहिले आएको, त्यहाँदेखि होइन होइन नि भन्छ, के भन्छ। अनि बल्ल बल्ल त्यहाँ फेला पारेर पठायौँ।
पेपर पाएपछि मात्रै आयो,
त्यहाँदेखि खाएपछि उनीहरू जानुभयो, जिम्मा
जिम्मा लाग्यो।
अब म मेरो भिडियो
लाग्यो। उसको आफन्त माइती आउनु भएन, मम्मी नै आउनु नभने भन्यो। अनि पुलिससँगै ल्याउनु भन्यो, कहाँ जान्छ म एक्लै जान्छु भनिदियो अघि।
माइतीपट्टिको कोही आउनु
अनि एक्लै त हुँदैन भन्यो, भएन कहाँ भेट्नु। अनि पुलिससँग भन्यो, भरे भन्दा त्यहाँदेखि त्यहाँबाट पुलिसले उस गर्यो, आफन्तले जिम्मा दिएपछि
जस्तो अब एउटा कुरा गरौँ, तपाईँ यता जेठी देउरानी हुनुहुन्छ, ए
सासले जिम्मा दियो। अनि म चाहिँ सिधै, म चाहिँ निजै हो,
दुईजना जेठानी हो।
जेठानी जेठी तपाईँको देउरानी, उहाँ माइली चाहिँ जेठानी हुनुहुन्छ जो पेमा शेर्पाको।
आफन्त आफन्त पऱ्यो,
अब
म चाहिँ निजै हो उसको जेठानी। अनि यता दिदी बडाउको
बडाउको।
जेठाको पऱ्यो मम्मी।
ऊ जेठानी पऱ्यो, जेठानी पऱ्यो।
अब भन्नुहोस्, तपाईँहरू आज प्रहरी कार्यालय जानुभयो, प्रहरी कार्यालयमा के के भयो ल भन्नुहोस्।
हजुर,
प्रहरी कार्यालयमा हामीले सुरुमा जम्ट्यो, यो केटाको हामीले जम्ट्यो।
के भन्यो?
जब मिडिया मार्फत त्यो भिडियो पाएपछि फेरि सुरु हो।
हामी त्यति तर्ने केटा, मेरो तर्ने केटालाई त्यस्तो दुईजनाको आमा हुन्छ, मेरो केटालाई मेरो
कन्या केटा
अनि केटै भन्यो,
छोरा फसाउँछौ भनेर उठिनु भयो। अब हामी फसाउन आएको त होइन, हामी मिल्न आएको, हामीले देखेन, हामीले कस्तो केटाले लग्यो भन्ने कुरा गर्नु त गएर भनेर गएको भए त हामी यसरी दुःख हुन्थेन।
गयौँ भन्दा हुन्थ्यो नि त,
भनेर गएको भए हुन्थ्यो, हामीले नभनिकन फत्ताफुत्ता भएछ, अनि त्यही भएर हामीले यति दुःख पायौँ।
दुःख पाउनुभयो।
हजुर,
दुःख पाइयो।
प्रहरी कार्यालयमा तपाईँहरूको कति घन्टा छलफल भयो?
थुप्रै भयो। हामी 11 बजीदेखि सुरु भएको 4 बजी होला
कति 11 बजी कति घन्टा भयो।
ए उहाँ चाहिँ जो अरविन्द तामाङको आमाले चाहिँ, केटापट्टिको आमाले चाहिँ निकै तपाईँहरूलाई थर्काउनु
जम्टिनु भयो।
हजुर, जम्टिनु भयो।
के के भन्नुभयो ल, त्यो जे भनेको छ त्यही भन्नु त ल।
हामीलाई गर्ने केटा, मेरो गर्ने केटा, मेरो गर्ने एक भाइ छोरामाथि मलाई यस्तो दुईजनाको आमा बिडाउने फसाउने भनेर भन्नुभयो।
कन्या केटा।
अनि हामीले फसाएको होइन नि त, हामीले कसको छोरा हो, कतिजना छ त्यो पनि थाहा थिएन।
थाहा थिएन।
अब हाम्रोमा त्यो केटाले दुध बोक्थ्यो डेरीको, हाम्रो गाउँमा आइराख्नुहुन्थ्यो, त्यहीँ माथि तल तल माथि गर्थ्यो।
छुटेर बस्यो।
उनीहरू आउनु चाहिँ अगाडि पनि आएर बस्थ्यो रहेछ, त्यो केटा माथि आएर बास बस्थ्यो रहेछ कि उसकै माइतीले भने बस्थ्यो रहेछ।
सुटुक्क सुटुक्क
दाजुले सासूको छेउमा नि राख्थ्यो रहेछ, राख्थ्यो रहेछ।
जेठाले होइन, माइला दाइले चाहिँ भनेको, माइला दाइसँग बोलेछ।
माइला दाजुले भनेको अघि उहाँ विदेशबाट माइला दाजुले भन्नुभयो।
अझै बोल्नु सक्नुहुन्छ तपाईँहरूसँग बोलेको
ल पालै पालो बोल्नु, जस्तो तपाईँले भन्नुहोस् अब तपाईँ माइली जेठानी हुनुहुन्छ, पेमा ए जेठी, जेठी
होइन, म जेठी, म जेठी हो।
आफ्नै
जेठी चाहिँ जेठानी हुनुहुन्छ त भन्नुहोस्, आज त्यहाँ अरविन्दको आमाले चाहिँ अरू के के भन्यो?
के भन्छ मलाई केही भन्दैन। तपाईँको छोरा आएर यसो गर्यो, ऊ जाँड खन्थ्यो, जाँड माग्थ्यो खन्थ्यो होइन, बिहा छैन भाइ भन्दा बिहा गरेको छु, ए छैन, ए बिहा गरेको छु तिनवटा छोरा छ भने मलाई। अनि अहिले देखाउनु देखाउँदैन, अनि अहिले भन्दा कन्या केटा हो भन्छ उसको आमाले। अनि मेरो घरमा जानै खाएर गएको। अनि त्यहाँ आएपछि मेरो नानी बाउलाई के भन्थ्यो, यसो भन्यो, प्याम नम्बर मेरो साथमा आएर प्याम नम्बर बोलेको नाम लियो भने घाँटीतिर मार्छु भन्यो।
घाँटी रेटेर मार्छु भने धरना आउने गाई बनाउन गइरहेको म गाई बनेर
अनि पहिले पनि जाँड दिएको मैले। अनि त्यहाँदेखि कोही कोहीले भन्छ ड्यामको ड्याम हान्नु भन्थ्यो। अनि म कता हान्नु, अनि त्यहाँदेखि हिँड्यो कता हात लाउनु।
हाने होइन, हात लाउने बित्तिकै
अनि त्यहाँदेखि मेरो नानीको बाउको हाँडीतिर मार्छु प्याम नम्बर ऊ बोल्यो, ऊ नाम लियो भने ऊ त्यही बोल्यो
पालै पालो ए काटेर मार्छु भन्ने चाहिँ को अरे?
तामाङ
भने
ए त्यो अर्बिन तामाङ
अर्जुन तामाङ
हो त्यसले भनेको मेरो घरमा कहिले जहाँ खाएर गएको त्यसो भन्यो।
काटेर मार्छु भन्नु रेकर्ड राख्नु भएको छ?
रेकर्ड राख्दिनँ, मै छु रेकर्ड
छैन त
जोस् भनेको चाहिँ हो, रेकर्ड।
भनेको। अनि अघि भनेको, अनि कहाँ हो तपाईँलाई थाहा छ भन्छ, मलाई थाहा हुँदैन भनेको।
भनेको हो, मेरो फ्यामिली हो उपस्थित
अनि त्यहाँदेखि त्यो मेरो देउरी कान्छी पनि मसँग त्यति चाहिँ राम्रै बोल्थ्यो होइन, यता उयो उसको ज्यासँग चाहिँ अलि राम्रो बोल्दैन छैन। अनि त्यहाँदेखि मैले भनेँ, अनि के भन्छ, अनि जहाँ देऊ न हौ दिदी भन्छ, सेकी दाइ भन्यो, सेकी दाइ भन्यो, यसरी तानेर उता उसको मम्मीको घरतिर जानुभएको छ कि उयो देउरीको। अनि त्यहाँनिर यो गाई पनि पहिले कुरा छ, नानी पहिले कुरा गर्छ। अनि त्यही गाडीमा हिँडेको रहेछ, हामी के थाहा, मेरो घरैमाथि बाटो छ। अनि त्यहाँदेखि म त जाँड खाँदैछु, हामी जाँड खाने मान्छे हो नि त। बेलुका बेलुका साँझमा अनि बोलाएर यसो गरेर जाँड पहिला रक्सी माग्यो, दिदी जाँड देऊ भन्यो। अनि जाँड रक्सी त्यो दिइनँ, जाँड खाएर जाऊ भन्यो। अनि भरे यसो अनि सन्चै छौ भन्यो, सन्चै छौँ भन्यौँ।
सही सलामतको तरिकाले हामी त राम्रो यसो
त्यहाँदेखि बसेर जाँड खान्छु भन्यो। अनि आउनु बस्यो भाइ भन्यौँ। सन्चै आएर मान्छे
पहिला घरको कुरा, माथि पहाडको कुरा।
माथिको पाराबाट हाम्रो हरिसे हो, हरिसे नजिक छ उसको आमा घरतिर, मम्मी घर त्यो पर्दैछ।
ठ्याक्कै तपाईँको गाउँ के अरे? गाउँको नाम हरिसे
अनि मैले बाबा के भनेँ भने हामी बारीबाट आएको थियौँ भर्खर, अनि अबदेखि प्याम र
मेरो नाम लियो भने मेरो घाँटी रेटेर मार्ने, धरना आउने गाई बनाउँछु भनेको छ।
सेकी दाइ भन्यो, त्यसो भन्यो, प्याम त्यसो भन्यो।
त्यो रेकर्ड गरेर पुलिस डिपार्टमेन्टलाई दिनुपर्ने मैले
अनि त्यो दिनै सुँगुर पाठा लगेछ। त्यो सुँगुर पाठा, त्यो प्याम सुँगुर पाठा पर घरमा थियो, मूल घरमा होइन, त्यो दिन सुँगुर पाठा लगेछ। यता आमाको यता ढुटो ल्याइदिएको भन्थ्यो, त्यो बेलुका साँझमा उता कुदाएछ। अनि के भन्नु अब, त्यति थाहा थिएन मलाई।
हो है। त्यसरी चाहिँ हिँडायो, सबै गाउँलेले जे होस् थाहा पायो।
हजुर, त्यसरी हिँडायो। सबैलाई थाहा, त्योभन्दा पहिले थाहा भयो रहेछ, तर त्यति
गाउँ हल्लियो, सबै थाहा भयो।
अब सुन्नुहोस् है एकछिन,
हजुर
हजुर भन्नु
अझ प्रहरीमा भएको कुरा चाहिँ अलिकति सकिएको छैन कि, जस्तो उसको
हजुर
छैन,
आमाले त तपाईँलाई झम्ट्यो होइन, तपाईँहरूको त मुख बन्द गर्यो।
प्रेस दिइरहेको छ, थाहा छ मलाई।
हजुर
आमाले त थाहै, ऊ कता गएको थाहै छैन भन्थ्यो। यता
अनि तपाईँको देउरानी जो पेमा शेर्पाले चाहिँ के भन्छ, के भने?
पेमा शेर्पा के भन्छ अघि
त्यो पनि जम्यो,
हो त बाटो लागिसक्यो, सक्यो त, त्यसै नै दूर भइगयो।
सबै भएको छ नि। अब म एक्लै आउँछु भन्छ घरमा। अनि हामीले उसको आमाले सबै गाईहरू सबै भाँडाभाँडा नानी सब जिम्मा ल्याएको छ।
जिम्मा लिएको छ
अनि त्यहाँदेखि नानीहरू उता आउँदै गर्छ, हामीलाई थाहा छैन।
भनेपछि घर
बल्ल हामीले त्यो रेकर्ड प्राप्त भएपछि त
एकछिन एकछिन, पुरै घर खाली गरेर बुहारी अलरेडी
घर खाली, गाई बाख्रा सुँगुर सब खाली गरेर
अलरेडी क्लियर भएर
मजाले तयारी गरेर हिँडेको छ है त।
तयारी नै गरेको छ।
आलु पनि छैन भनेको
आलु एउटा घरभित्र केही छैन।
क्लियर भइसक्यो त।
अनि त्यो गोरे भाइले बस्ने दुध पनि बेच्थ्यो, गाई पालेको थियो होइन।
रोप्ने बेला हो, यतिखेर बिउरा छैन,
अनि मेरो नानी बाउले यसो खोत तालामाथि परमा के पायो भन्दै मेरो नानी बाउले मार्नु मार्छु खोत गिदी निकालेर खान्छु, तिम्रो गिदी निकालेर खान्छु भन्थ्यो। अघि त उनी पर त यता ढुङ्गा टिप्यो अरे, त्यहाँ
हानिहालेछ, हानिहालेछ, हानिहालेछ,
बुहारीले आज जेठाजुलाई ढुङ्गो टिपेर हानो, पक्कै हानो
अघि हानिहाल्यो भने त चिया खानु खै देखिन्न,
हान्यो, फर्क्याएको हानिहाल्यो,
हाने मलाई
हान्यो भन्छ, तर देखिनै
हानिहाल्यो।
हानेको पुलिसले देखिरहेको छ,
छैन।
है।
देखिहाल्यो भन्थ्यो,
प्रहरी त्यहीँ
पुलिसले
हान्यो छैन। अनि
अगाडि छ।
प्रहरीले केही गर्नु भएन?
मात्रै के बोली त हानेको
अब गाडी मात्रै गरेको, अरू केही भएन, प्रमाण यहाँ साबित बोकेर आएको छु मैले।
कराएको त्यसो
साँच्ची हुनुहुन्छ है।
अन्त त्यो
अब जस्तो अन्तमा अब हाम्रो चाहिँ नि अरविन्दको उता केटापट्टिको पक्षको आमा पनि उफ्रिने, बुहारी पनि उफ्रिने, अनि केटा एकछिन केटाले चाहिँ के भन्नु
उफ्रिने सुरुमा उफ्रियो, हामीले स्वीकार्यो,
केटा त हाँस्छ, केटा
ए चुप लाएर बस्यो,
स्वीकारिसक्यो त स्वीकार्यो।
हाँस्दै बस्छ, जाँडै खायो खाएन,
के भन्नु अरे खास उहाँले सम्बन्ध तपाईँले सोद्धाखेरि के भन्नु अरे
जाँड खायो खायो भन्दा खायो भन्छ।
दिदीभाइ भन्यो,
पहिला सुरुमा दिदीभाइ भने,
सम्बन्ध सोद्धाखेरि?
दिदीभाइ
लास्टमा के भन्यो भन्दाखेरि, पहिला सुरुमा दिदीभाइ भने, लास्टमा त्यो प्रमाण फेला परेपछि प्रहरीले
एकछिन, ए दिदी भाइ ल एकछिन दर्शकबिन हेर्नुहोस्,
दर्शक नमस्कार,
यहाँनिर हामीले लगभग घन्टौँ चाहिँ उहाँहरूलाई सोधपुछ गरेर पूर्व तपाईँको आफ्नो वैधानिक श्रीमानसँगै मिल्नुहोस् भनेर ढोक्दा ढोक्दा श्रीमानले पनि कति सयौँ पटक माफी माग्यो, मिल्दै मिल्न भनेर म यही केटासँग बस्छु, यही केटासँग छोड्दै छोड्दिनँ, यहीसँग म जीवन बिताउँछु, जहाँ लाग्यो लानुहोस् भनेर त्यत्रो बोलेर गएको मान्छेले भोलिपल्ट थानामा के भन्नु अरे
ए
दिदीभाइ भन्यो,
दिदीभाइ, ल पाप लाग्छ हेर्नुहोस् त, दिदीभाइ।
त्यसै भयो।
दिदीभाइ थानामा बोलिरहेको,
पाप लाग्छ, यति त म एक इन्च पनि हल्लिँदैन। यस्तो कुरा होइन, म मिडियामा बोलिरहेको छु, नगरौँ न।
थानामा
ए थप त थप यहाँ टेबल कुनै होइन नि त।
ठिक
त्यसरी बोलिरहेको,
ससुरले मासु भनेर अस्तिको माथि घरमा कसो गर्थ्यो अरे होइन, चुप उठेर नभए बसेर
मलाई घाँटी रेटर मासु क्या दिएको सेटै थियो
ठिक छ, ठिक
बात मार्नु नि त नि।
हुन्छ
टेबल नठटाएर भने बाबै टेबल हो,
ठिक छ, बिस्तारै
क्या पनि
ल
अनि तपाईँ बस्नु त अनि कुरा गर्नु नि त।
सरलाई बोल्नु दिनु।
ल। र त्यसले गर्दाखेरि के छ भने दिदीभाइ चेली माइतीको सम्बन्ध पवित्र सम्बन्धलाई नै यस्तो खालको धमिलो पार्ने काम कसैले पनि नगर्नुहोस् प्लिज।
एकछिन बस्नु त, टेबल नठटाउ, टेबल कोही हुन्छ नि
एउटा चेली माइतीको सम्बन्ध भनेको पवित्र सम्बन्ध हो।
माथि अब
केही अनैतिक सम्बन्ध राखेर दिदी भाइ भनौँ, यहाँ त हामीले पकाइदा नि अघिल्लो नि प्रमाण नराखेको त तपाईँहरूलाई त
दिदीभाइ हो भनेर
त्यहाँ अरे
आले भनेको
तपाईँले त्यो रेकर्ड नपठाएको भए त एन्डिङ भइसक्यो
त्यही परै बस्नु नि त,
ठिक
त, दिदी बहिनी भइसक्यो त, दिदी भाइ भइसक्यो त।
यता नआउनु नि त, यहाँ परै बस्नु नि त, परै बसे बादमा हुँदैन।
ठिक छ, ठिक छ।
अनि यहीँ बसे बादमा यहाँ किन ठटाउनु, यहाँ किन ए ठटाउ हुन्छ, टेबल ठटाउ हुन्छ, चुप लागेर
ल अब के छ भने तपाईँहरूले जब हामीले प्रमाण दियौँ
हजुर
हजुर
त्यसपछि चाहिँ के भन्नु उहाँहरू
कन्फर्म भयो कि
हजुर,
के भयो त्यसपछि के भन्नु?
सासु उफ्रिँदै थियो, सासु उफ्रिँदै थियो, सासु उफ्रिएपछि
त्यहाँदेखि चुप त्यहाँदेखि
ए चुप चुप चुप।
भरे त त्यति उफ्रिन्छ, भरे त स्वीकारेर त बुहारी भयो भनेर
त्यसरी अब तिमीहरूले भन्नुभयो
हो भने
उता
वकिलहरूले के हेर्नु हो रहेछ त, किन नाटक गर्नुभएको भनेर उहाँहरूले गाली गर्नुभयो।
अब चुप ल त
पहिल्यै भनेको भए मैले
अनि त्यसपछि स्वीकार्नु भयो, जाने।
त्यहाँबाट चाहिँ जाने भयो, उहाँहरूले बसेर बोल्नुभयो भित्र।
ए थलरी म ए
ल अब हेर्नुहोस् उहाँहरूको सबै भिडियो हामीसँग छ।
हजुर
त्यो भिडियो तपाईँहरू आफन्तले के भन्नुहुन्छ? त्यो भिडियो हामीले चाहिँ नि अब सामाजिक सञ्जालमा युट्युबमा हालौँ कि नहालौँ, के भन्नु?
हालौँ न,
हालिदिनुहोस् सबैले देख्छ, प्रमाणको लागि
के को लागि हाल्नु? प्रमाण चाहियो नि त है, नभए त होइन भनेर उहाँले
प्रमाण त प्रमाणै गर्नु ऊ सासूले स्वीकारिसकेको छ,
आफ्नै प्रमाण माइतीले मात्रै
उसको माइती मायाले त
सबैले।
सासूले स्वीकारेको छ, पहिला
मरेको सानो भयो भने मलाई होइन,
हो
स्वीकारेको थिएन, स्वीकारेको थिएन, पछिबाट स्वीकार्यो।
मरेको सानोमा त नलिनु, अब त्यसले चाहिँ भनेपछि माइली उसको माइला दाजुसँग नबोलेछ, अनि मलाई फोन गरेको माइला दाजुसँग नबोलेको, जेठा दाजु चाहिँ काठमाडौँ रहेछ, अनि मैले भनेको फोन गरेको, अनि मलाई चाहिँ के भने निकै कराउनु भयो।
जब हामीले भिडियो प्राप्त भयो, भिडियो प्राप्त भयो भने स्वीकारेर भएको कुरो।
होइन, उहाँको मालदालाई पनि मैले यहाँ फोन गरेँ,
हजुर
हजुर
उहाँले मैले पहिल्यै मलाई फोन गरेर उहाँले भनिसक्नु भएको थियो।
यता घरमा नल्याएको चाहिँ मलाई भनेछ। हजुर हामीले फोन गऱ्यो पठाएको हो भनेको।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ भने मलेसियामा हुनुहुँदो रहेछ। तपाईँले प्रमाण बिना किन भिडियो हाल्नु मेरो बहिनी भनेर उहाँले मसँग केरकार पनि गर्नुभयो।
हजुर
हामीले केही प्रमाण सूत्र पारै हालेको खोजीको भिडियो केही छैन, तपाईँको बहिनी आएपछि हामी सोध्छौँ, यदि होइन रहेछ भने हामी सच्याउँछौँ भनेको आखिरीमा सत्य कुरा हो रहेछ।
हजुर हो, सत्य नै भन्यो,
सत्यता त जब तपाईँले
त दर्शक
सत्य नै भन्यो।
भिडियो त्यो मलाई वाट्सएपमा सेन्ड गर्नुभयो नि, त्यहाँदेखि मात्रै प्रमाण न त दिदी बहिनी भनिरहेको थियो
ऊ घरमा नल्याउनु, यता नल्याउनु भनेछ, हामीले भनेको हो।
हो हो।
के चाहिँ
भएको कुरो। अनि त्यहाँदेखि त्यसको सासु बनाउँदो फुची फुची त पहिले त पिटी पिटी उफ्रिँदै
यसो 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 गर्छु गरिरहेछ।
पक्रास गर्दा भनेर मलाई हात उठाइरहेको थियो।